हजुरहरूले देख्नुभएको खाम खाम लाग्ने, चट्ट मुखमा हाल्ने बित्तिकै खाम खाम लाग्ने माछा चाहिँ मैले बनाएको। हेलो एन्ड नमस्ते गाइज, हजुरलाई फेरि स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। आयो हजुरहरू सब सन्चै हुनुहुन्छ होला, अब सन्चै आरामै छु। अनि हाम्रो बिहान चाहिँ यहाँ टेबल हल्का घिस्न लाग्नुपर्छ कि हल्का त्यो साबुन चाहिँ बेला हाई गर्नु भनेको हाई पनि गरिदिइसक्नु भयो। अनि यो चाहिँ त्यही अहिले म पनि नुहाइँदै गरेर आइसकेको छु। देख्नु चाहिँ मेरो कपाल सपाल पनि सब भिजेको छ भनौँ न। अनि एउटा भैया आउनुभयो थियो, त्यहाँ चाहिँ के गर्नु जाने चाहिँ, अनि त्यो हुन्छ नि त के भन्छ अरे यो उसको बोतल के अरे त्यसको ए समथिङ बिर्सेको के मैले, सोया चिल्लीको बोतल हो त्यो बोतल चाहिँ। अनि त्यहाँबाट यिनीहरूले लगेर हाम्रो चाहिँ पैसा दिन्छन्, 2 रुपियाँको 5 रुपियाँको दुईवटा भन्दा चाहिँ। अनि चाहिँ हाम्रो यो कलेक्सन देख्नु चाहिँ यति धेरै कलेक्सन थियो हाम्रो यो उसको सोया चिल्लीको यति धेरै कलेक्सन छ, किनकि 2 दिनमा एउटा एउटा भ्याइरहेको हुन्छ, धेरै कलेक्सन धेरै नै हुने भयो। अनि सो कलेक्सन धेरै रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले कलेक्सन, हाम्रो कलेक्सन चाहिँ धेरै नै छ। अनि त्यही अब कामसाम गरेको नि के भिडियो गरेर राख्नु भनेर चाहिँ कामसाम गरेको केही पनि भिडियो गरेको थिएन, डाइरेक्ट हाम्रो लारी सारी बन्द गरेर अहिले चाहिँ हाम्रो यहाँ तरकारी बनाउने प्रोसेस चलिरहेको छ। अहिले चाहिँ के छ भने चाहिँ हामीले चाहिँ आज एउटा माछा खान मन लाग्यो, मासु खान मन लाग्थ्यो। माछा मासु त होइन, तर त्यही पनि ऊ हो के भन्छ अरे त्यसलाई माछा। अनि माछा चाहिँ लिएर आएको थियौँ, त्यसको लागि चाहिँ हामी उतातिर प्याज टमाटर काट्दैछन्। अनि म चाहिँ यता तेल सेल फुटाएर अनि त्यहाँबाट तेल सेल तताएर अनि त्यहाँबाट मसला ससला हालेर त्यसलाई भुट्दै थियो। अनि भुट्दै थिएँ, भुट्दैछु, भुट्दै माछा चाहिँ पकाउनु पनि कहिलेकाहीँ पनि चट्ट मिठो खान मन लाग्छ त, तर थाहा छैन यार अब तर इन्डिया आएको पनि हामी समथिङ 2 महिना पुगिसक्नु लागेको रहेछ। हाम्रो चाहिँ यस्तै समथिङ यस्तै दिनको कति थाहा छैन कि, किनकि अब सबै एकैसाथमा भएर त्यति नै दिनको कति अत्तो पत्तो नै हुन्न, रमाइलो हुन्छ। अनि यताउता गर्दाखेरि एक दिन आयो 2 दिन गयो, अनि अहिले कामसाम पनि हुन्छ। तर नेपाल बस्दा चाहिँ 1 महिना गएको नि 2 महिना जस्तो लाग्थ्यो, तर यहाँ आएर 1 महिना गएको त्यति पत्तो नै हुन्न। अनि यति सबै कुरा गर्दा गर्दा चाहिँ अनि माछा पनि रेडी भइसकेको छ। अनि देख्नुहुन्छ माछाको पनि त्यति राम्रो क्यामेरा राम्रो भएको भए चाहिँ राम्रो देखाउँथ्यो, क्यामेरा चाहिँ हल्का बिग्रेछ भने त्यही भएर त्यति राम्रो देख्दैन। अनि माछा चाहिँ रेडी भयो, खानातिर लाग्नु परेछ। Thank you for watching video हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye bye guys, take care, भेटौँला नेक्स्ट भिडियोमा, सब्सक्राइबहरू गरिदिनु होला।